गाइजहरू, अब ठुलो ठुलो जङ्गलमा चाहिँ हामी चाहिँ कोदाली ल्याउन सकिँदैन। कोदाली अनि नहुँदाखेरि चाहिँ काठको कसरी बनाएर चाहिँ कोदालीकै रूपमा चलाउने भन्ने तरिका सिक्नु है त। अब यस्तो चाहिँ यस्तो काटी लिएर अब यसलाई चट्ट बनाएर हाम्रो अर्ग्यानिक कोदालीले कसरी म खन्छु अब हेर्नुहोस्।
फेरि आयो
हेलो गाइज, हेर्नु यो कोदाली हाम्रो प्राकृतिक कोदाली बनाएर यी सम्म बनायोरी। अब हामीले चाहिँ खुट्टा झार्दैछौँ है। मुढा अब यहाँ टक्क तेर्साएर अनि मेसिनले
मिसिनले घ्याए, अब त उता पर्दैन भएछ, आइसक्यो।
बनाइन्छ। हो
फेरि बोक्नु कसले जिवाई बोक्नु सकिन्छ झुम्पालाई
हो
बोकाएर पस्छ।
कति होला कस्तो काट्ने हो, कस्तो
यो त यस्तो चेप्टो छ त, यस्तो थेप्टो छ त, यस्तो भने
माइकेल सुपर होइन त,
हेर्न आउनु त दुईतिर घुमेर हेर्नु,
दामी भयो।
दुईतिरै हेर्छ।
यस्तो फेर्दाखेरि 6वटा 8वटा बटन झर्छ
भइहाल्छ।
होइन।
रोल गर्छ। ए खै बिस्नेको भयो,
फेरि पर पो त नि
बिस्ने चाहिँ भयो छिटो चलाउँछ नि
परेपछि हौ अलिकति मात्रै हो। त्यसो यहाँदेखि ट्याक्क यस्तो दिउँ है, मेरो पनि धेर
अब
जताकै जाओस्।
यो छिरेर हो
दुईवटा दुईवटा चाहिँ आउने भयो है, मजाले नै भाटा नै आउँछ कि के हो।
अनलाइन साना साना यो पहिला यस्तो काठ खप्दैन नि यो सुरुको हेरेपछि त्यो कालो
पर्छ ल भाइ, काम हुन्छ नि। यस्तोले फेरि खाँदा पनि साह्रो मजा हुन्छ। अहिले त्यो थोले क्या गोठमा आइसकेको छौँ। आज चाहिँ हाम्रो बसाइ यहीँ गोठमा हुनेछ। टक्क दिनभरि माथि जङ्गलमा काठ काटेर भर्खर गोठमा आइपुगेर।
त नि आमामा दाउरा त है खर्सी त कडा हुँदो रहेछ नि त।
ए ल गाइजहरू, यसको फुल भाँडा चाहिँ आज भात खाइहालिन्छ। अनि आज चाहिँ हामी मजुवाको सावाको सुमन मामाको बर्खेमा यहाँ चाहिँ गोठ, उतापट्टि भैँसीहरू पनि छ। अनि भैँसी धुना पनि छ यहाँ, मही सही पारेर ठिक्क राखिरहनु भएको छ। भरे चाहिँ मही चट्ट मही र भात खाइन्छ। साथीमा मही तपाईँहरूलाई त मन पर्दैन होला, भेटे पो मनपर्छ त। अहिले मही त छैन, बस्ती पाल्नु छोरीको मान्छेले। अनि आज हामीले चाहिँ भेटियो। तातो रहेछ त्यो। ए यो त चल्ने रहेछ नि त, ठुलो खर।
कस्तो दामी आगो भयो हुरुरु।
केटोले काली चाहिँ एउटाले त खुब यसो गफ गर्दै ठिक हुन्छ है।
मजा हुन्छ नि।
कस्तो यो भाँचिएन र खतम भयो यार। सुमनको देमा चाहिँ
पाक्छ के त सबै
यति त पाकिहाल्छ नि, तिनजनाले त खाम राख्नु पर्ने गइन्छ नि, कोही नखोल्नु रहेछ।
पाक्छ होला। तर
किन पानी झर्दैन भन्छ, कमाइ नभए गाली चाहिँ नगरौँ न सर्लेङ्गा घाँस तानिहाल्छ। ट्याक्कै गोकुलेको याद आयो मलाई त यार। यस्तैमा बस्थेँ पहिला
कति साल भयो? लगभग लगभग भयो होला है 10 वर्ष त क्रस।
10 वर्ष भइसक्यो, धेर पनि भइसक्यो होला गोठमा नबसेको त। एक मजै हुन्छ यस्तो घाम सामहरू लाग्दा फेरि। मारो कि एक छाक पुगिहाल्ने।
गोठालाको साह्रै स्याहार पुग्छ नि।
दुध त म अलिअलि तताएको अनि खान्थिनँ। ल है गाइस, हाम्रो तरकारी पनि पाएको है, टक्क पिउराको मासु र कोपी चप्प पाक्दैछ। टक्क बजाउने हो, ल्याम्मै सिटी दिने हो। निदै जानु छ कि के हो माछा।
निन्द्रा लाग्न थाल्यो। 8 बजी छ।
हेलो गाइज, हामीले चाहिँ आज मृगको के अरे उ भन्छ है, कोङ्सा भन्छ, भित्रास। ल है गाइजहरू, पाक्दैछ है चिची। ल खानु सुरु भयो गाइजहरू। अब चाहिँ अब टक्कै पस्केर के हाल्छ मासुलाई एकदम खाने होइन। मुटु कलेजो खान थाल्यो है। जङ्गलमा चाहिँ यसरी खाइन्छ है गाइजहरू, हेर्नु है।